गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा म क्लास 11 को नेपाली बुकको चाहिँ पाठ 4 मा रहेको योगमाया भन्ने पाठको चाहिँ सम्पूर्ण अभ्यास गर्न गइरहेको छु। योभन्दा अगाडि चाहिँ मैले क्लास 11 को चाहिँ नेपालीको पाठ 3 सम्म चाहिँ सबै अभ्यास गरेर चाहिँ अपलोड गरिसकेको छु। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी बाँकी रहेका सबै च्याप्टरहरूको पनि सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब हामी भिडियो सुरु गरौँ। सबैभन्दा अगाडि चाहिँ शब्द भण्डारमा 1 नम्बरमा दिएको शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्दमा हामीलाई जल समाधि दिएको छ। जल समाधिको चाहिँ अर्थ भनेको पानीमा डुबेर गरिने प्राण त्याग भनेर लेख्न सक्छौँ हामीले, होइन। त्यो पछाडि अर्को हामीलाई के दिएको छ, बडा हाकिम दिएको छ। त्यो भनेको चाहिँ राणा शासन समयमा र त्यसपछि पनि केही समयमा जिल्लाको सर्वोच्च प्रशासकलाई चाहिँ के भनिन्छ, बडा हाकिम भनिन्छ। अर्को हामीलाई आर्य समाज दिएको छ। आर्य समाज भनेको सनातन धर्ममा उदारता ल्याउन चलाइएको एक धार्मिक सम्प्रदायलाई चाहिँ के भनिन्छ, आर्य समाज भनिन्छ। वैधव्य भनेको चाहिँ वैद्रवा हुनको भाव भन्ने बुझिन्छ भनेदेखि हठ योग भनेको चाहिँ यहाँ दिएको छ, होइन, पतञ्जलीद्वारा प्रतिपादित योगहरू भनेर भन्न सकिन्छ। अर्को भनेको प्रताइन भनेको पीडा, विचारी भनेको मुछा मामिलाको चाहिँ निचोड खिचेर मुद्दा मामिला भएको छ, यहाँ मुछा मामिला भएको छ है, यो भनेको मुद्दा मामिला हुन्छ है। अनि अर्को के छ, पञ्चाग्नि भनेको वरिपरि 5 किसिमका अग्नि बालेर गरिने तपस्यालाई चाहिँ पञ्चाग्नि भनिन्छ। यसरी मैले यो गरिसकेको छु 1 नम्बरको। 2 नम्बरमा दिएको शब्दको प्रयोग गरी वाक्य बनाउनुहोस् भनेको छ। सोसिकाई भनेको सोसिकाईको माध्यमबाट योगमायाले अध्यात्म भनेर लेखेको छ, होइन, अध्यात्म गरिन् भनेर लेख्नु पर्यो, यहाँ अध्यात्म मात्र भएको छ। अन्त पछाडि अर्को विद्रोह भनेको छ। विद्रोह भनेको मानवता र सामाजिक परिवर्तनका लागि विद्रोह गरिन् भनेर लेखेको छ, होइन। यो कसले गरे भन्दा योगमायाले गरेको हो। सञ्जाल भनेको योगमायाको विषयमा लेखिएको उपन्यासका बारेमा चाहिँ सामाजिक सञ्जालमा निकै चर्चा भयो भनेर तिमीहरूले लेख्न सक्छौ। धारा प्रवाह भनेको योगमाया धारा प्रवाहहरूमा रूपमा बोल्न सक्थिन् भनेर लेखेको छ। योग साधन भनेको योगमाया योग साधन गर्ने महिला हुन् भनेर यसरी मैले यसको वाक्यमा प्रयोग गरिदिएको छु है, योगमायाको बारेबाटै गरिदिएको छु। 3 नम्बरमा चाहिँ हामीलाई के दिएको छ हेर त, दिएको शब्दहरू चाहिँ प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेको थियो। मैले यहाँ अनुच्छेद लेखिदिएको छु, तिमीहरू पढ्न सक्छौ। अब बोध र अभिव्यक्तिमा चाहिँ 1 नम्बरमा पाठ पढ्नुहोस् र दिएको प्रश्नको उत्तर भन्नुहोस् भनेको थियो। क नम्बरमा योगमायाको जीवन कति अनुच्छेदमा सम्मिलित छ भनेको छ। यो भनेको हाम्रो 9 अनुच्छेदमा हुन्छ। चौथो अनुच्छेदमा कतिवटा वाक्य छन् भनेको छ, 25वटा वाक्य रहेको छ। दोस्रो अनुच्छेदमा योगमायाको जीवनको कुन अवस्था वर्णन गरिएको छ भनेको छ। दोस्रो अनुच्छेदमा चाहिँ योगमायाको जीवनको बाल्य र युवा अवस्थाको चाहिँ दुःखलाई वर्णन गरिएको छ भनेर तिमीहरूले लेख्न सक्छौ। घ नम्बरमा योगमायाको जलसमाधिको सन्दर्भ कुन अनुच्छेदमा पर्छ भनेको छ। यो चाहिँ 8औं अनुच्छेदमा पर्छ। 2 नम्बरमा दिएको वाक्यहरूको जीवनीको कुन अनुच्छेदमा छन् पत्ता लगाउनुहोस् भनेको छ। उनले तपस्याका निराहार, जलाहार, अल्पाहार जस्ता विधिहरूको प्रयोग गर्थिन् भनेको चाहिँ चौथो अनुच्छेदमा रहेको छ। यस्ता सामाजिक धार्मिक कार्य आर्य समाजीहरूको सुधार चेतना र साधु सन्तहरूको सङ्ग्रहले योगमायाको जीवन र समाजलाई हेर्ने नयाँ चेतना जागृत भइरहेको थियो भनेको चाहिँ तेस्रो अनुच्छेदमा रहेको छ। धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने धारणा राख्ने योगमायाको समन्वयमा जोड दिन्छन् भनेको सातौँ अनुच्छेदमा रहेको छ है। योगमायाले विक्रम सम्वत 1995 को कार्तिक 27 गते शनिबारका दिन सरकारकोले सत्य धर्मको भिक्षा नदिए आफ्नो तमाम भक्तसहित अग्नि समाधि लिने घोषणा गरिन् भनेको चाहिँ सातौँ अनुच्छेदमा दिएको छ भने सत्यनिष्ठा र समतामूलक समाजको सपनाका लागि अनौठो क्रान्ति गर्ने योगमायाको then मानव सभ्यताको स्मृतिमा अमर रहेको छ भनेको चाहिँ हामीलाई नवौँ अनुच्छेदमा दिएको छ। 3 नम्बरमा दिएको मितिमा योगमायाको जीवनसँग सम्बन्धित कुन कुन घटना भएका हुन् भन्नुहोस् भनेको छ। क नम्बर भनेको यहाँ जन्म भएको 1 वर्ष पछाडिको समयलाई चाहिँ यो मिति रहेको छ, होइन। यसरी मैले मितिहरूको सबै लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। 4 नम्बरमा चाहिँ पाठको चौथो अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस्, छोटो उत्तर दिनुहोस् भनेको छ। योगमायाले कुटो बनाएर कुटी बनाएको ठाउँहरूको नाम लेख्नुहोस् भनेको छ। योगमायाले कुटी बनाएका ठाउँहरूको नाम भनेको के हो यहाँ लेखेको छ हेर, मजुवाबा बेसी, उर्फौली टार र इर्खुवा वरिपरिको गाँडिनी हुन् भनेर लेखेको छ, होइन। मानिसहरू योगमायासँग प्रभावित हुनुको कारणहरू के के हुन् भनेको छ। ज्ञान अनुभवका आधारमा पण्डितहरूसँग सशस्त्र शस्त्र अर्थहरू गर्ने, धारा प्रवाह प्रवचन दिन सक्ने खुबी भएको कारण चाहिँ मानिसहरू योगमायामा प्रभावित हुन्थे भनेर लेखेको छु मैले। योगमायाले किन तपस्या गरेकी हुन् भनेको छ। साधनाको प्राप्ति र सबै प्रकारका मोहबाट मुक्त हुन चाहिँ योगमायाले तपस्या गरेकी हुन्। उनी कहिले निराहार, कहिले जलाहार, कहिले अल्पाहार तपस्या गर्थिन् भन्नुको तात्पर्य के हो भनेको छ।
उनले जीवनमा कठोरभन्दा कठोर तपस्या गरेकी थिइन् भन्ने नै उनी यस्तो हुन्छन् भनेको तात्पर्य हो भनेर तिमीहरूले लेख्न सक्छौ। ङ नम्बरमा योगमायाले जलसमाधि नलिएको भए आन्दोलनले कस्तो रूप लिन्थ्यो होला अनुमान गरी लेख्नुहोस् भनेको छ। योगमायाले जलसमाधि नलिएको भए आन्दोलनले सशस्त्र आन्दोलनको रूप लिन्थ्यो होला भनेर लेखेको छ होइन। सशस्त्र चाहिँ आन्दोलनको रूप लिन्थ्यो होला भनेर लेख्न सक्छौ। 5 नम्बरमा चाहिँ योगमाया होइन छुवाछुत रहित अविस्मरणीय रहेको छ भनेर लेखेको छ। अनि जीवनीको चाहिँ अंश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। योगमाया कस्तो समाजको खोजीमा लागिन् भनेको छ। योगमाया चाहिँ होइन यो माया भएको छ, यहाँ योगमाया हुन्छ है। छुवाछुत रहित, शोषण रहित र भ्रष्टाचार रहित समाजको खोजीमा लागिन् भनेर लेख्न सक्छौ। तत्कालीन समाजले आफ्नो विचारलाई अस्वीकार गरेपछि उनले कसरी विद्रोह गरिन् भनेको छ। तत्कालीन समाजले आफ्नो विचारलाई अस्वीकार गरेपछि उनले सामूहिक जलसमाधि लिएर विद्रोह गरिन् भनेर लेख्न सक्छौ। ग नम्बरमा चाहिँ योगमायाको सम्मानमा के कस्ता कामहरू भएका छन् भनेको छ। योगमायाका सम्मानमा सर्वार्थ योगवाणी नामक पुस्तक प्रकाशन, विभिन्न अनुसन्धानात्मक कृतिहरू अनि योगमाया नामक उपन्यास प्रकाशन जस्ता कार्यहरू भएका छन् भनेर तिमीहरूले लेख्न सक्छौ। 6 नम्बरमा चाहिँ दिएको जीवनीको अंश पढी सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। योगमायाको धर्म सम्बन्धी मान्यता कस्तो रहेको थियो भनेको छ। योगमायाको धर्म सम्बन्धी मान्यता उदार प्रकृतिको थियो। उनी छुवाछुतलाई मानव सभ्यताको कलङ्क ठान्थिन्। छुवाछुत तथा वर्णाश्रमको उनी खुलेर विरोध गर्थिन्। पूजा आराधना, भजन कीर्तन, प्रसाद वितरण र ग्रहणमा तिनीहरूको सहभागी गराएर उनले आफ्नो धारणालाई व्यवहारमा पनि उतारिन्। उनी आफ्ना सबै जातजातिका भक्तजनहरूलाई सबै खाले गतिविधिमा संलग्न गराउँथिन् भनेर मैले यसको एन्सर लेखेको छु। ख नम्बरमा पाठ समेतका आधारमा योगमायाले गरेका सुधारका प्रयासहरूलाई वर्णन गर्नुहोस् भनेको छ। धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा विद्यमान सबै खाले विकृतिहरूले खुलेर विरोध गर्नु उनले गरेको सुधारको प्रयास हो। धार्मिक कार्यहरूमा माथिल्ला जातका समूह मानिसहरूको मात्र पहुँच हुनु अवस्थाको विरोध गरी दलितलाई पनि उनले धार्मिक पूजाआजामा संलग्न गराइन्। समाजका ठुला बडा सामन्तीहरूले गरिबको ढाड सेक्ने गरी ब्याज लगाउने कार्यको लागि उनले खुलेर विरोध गरिन्। गरिब जनताको पक्षमा बोल्ने योगमाया सबै धर्मलाई राज्यले पनि मानवताको कोणबाट हेर्नुपर्छ भन्ने मान्यता राख्थिन्। त्यस्तै गरी तसर्थ उनले धार्मिक, सामाजिक, प्रशासनिक, आर्थिक तथा राजनीतिक क्षेत्रमा ठुलो विद्रोह गरी जनताको पक्षमा लड्ने प्रयास गरिन् भनेर यसको एन्सर लेख्न सक्छौ। 7 नम्बरमा उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा योगमायाको बाल्यकाल र किशोर अवस्था कस्तो रह्यो भनेको छ। योगमायाको बाल्यकाल र किशोर अवस्था सङ्कट र दुःखमा बित्यो। हाँस्ने खेल्ने उमेरमा उनको विवाह भयो। 7 वर्षको उमेरमा विवाह हुनु पनि भनेर चिन्न नपाउँदै, पति भनेर चिन्न नपाउँदै 9 वर्षको उमेरमा उनको मृत्यु भयो। पतिको मृत्यु पश्चात घरमा र माइत दुवैतिर तिरस्कृत हुनु भनेको मतलब भइन् होइन। अनि उनले बाल्यकाल अवस्थामा पाएका पीडाहरू हुन्। किशोर अवस्थामा आफै दोस्रो विवाह गरे पनि केही समयपछि उनको श्रीमानको मृत्यु भयो। तसर्थ उनको बाल्यकाल र किशोर अवस्था दुःखमय रह्यो भनेर लेख्न सक्छौ। ख नम्बरमा योगमाया कसरी आध्यात्मिक विषयमा आकृष्ट भइन् भनेर लेखेको छ। तत्कालीन समयमा धर्मलाई ठुलो स्थान दिइन्थ्यो। त्यतिखेर सबैभन्दा प्रचलित सामाजिक गतिविधिका रूपमा पूजा प्रार्थना आदि रहेको थियो। योगमाया यी र यस्ता सामाजिक क्रियाकलापमा सहभागी हुँदै गइन्। यस्ता क्रियाकलाप सक्रिय सहभागिता बनाउँदै नेतृत्वको भूमिका निर्वाह गरिन्। यस्ता सामाजिक धार्मिक कार्य आर्य समाजीहरूको सुधार चेतना र साधु सन्तहरूको संलग्नताले चाहिँ योगमाया आध्यात्मिक विषयमा आकृष्ट भइन् भनेर लेख्न सक्छौ। ग नम्बरमा योगमायाको साधन र तपस्याको बारेमा उल्लेख गर्नुहोस् भनेको छ। योगमाया निराहार, जलाहार, अल्पाहार जस्ता तपस्याका कठोर विधिहरूको प्रयोग गर्थिन्। शरीरलाई मौसम र वातावरण अनुसार समायोजन गर्न कहिले कयौँ दिन अरुण नदीमा आधा शरीर डुबाएर बस्थिन् भने गर्मी याममा पञ्चाग्नि ताप्थिन्। विक्रम सम्वत यतिमा चाहिँ उनले भोजपुरको उच्च पहाडी क्षेत्रमा चाया बोटे सिरान तोरीबारीको छेउको अग्लो थुम्कामा बसेर 23 दिनसम्म चाहिँ तपस्या गरिन् भनेर तिमीहरूले लेख्न सक्छौ होइन। घ नम्बरमा योगमायाको अग्नि समाधिको योजना कसरी असफल भयो भनेको छ। धर्मलाई राज्यले मानवताको कोणबाट हेर्नुपर्छ भन्दै योगमायाकोले शासकहरूसँग सत्य धर्मको शिक्षा भिक्षा मागिन्। पटक पटक सरकारले वचन मात्र दिने तर कार्यान्वयन नगर्ने भएपछि विक्रम सम्वत यति साल गते उनले एउटा विद्रोह घोषणा गरिन्। यदि सरकारले आफ्नो माग पुरा नगरे आफ्नो भक्तसहित अग्नि समाधि लिने घोषणा गरिन्। अग्नि समाधिको अघिल्लो दिनसम्म 240 भक्तजनहरूले स्वेच्छाले नाम टिपाएका थिए।
अग्नि समाधिको एक दिन अगाडि धनकुटा र भोजपुरबाट खटिएका ठुलो फौजले घेरा हाली योगमायाको अग्नि समाधिको योजनालाई असफल बनाए भनेर एन्सर लेख्न सक्छौ। ङ नम्बरमा योगमायाको जीवनबाट पाइने शिक्षा के हो भनेको छ। योग साधना, तपस्या, ध्यान, चिन्तन र प्रवचनका माध्यमबाट सामाजिक सचेतना विकास गरी आदर्श जीवन बाँच्न सकिन्छ भन्ने शिक्षा योगमायाको जीवनबाट पाउन सकिन्छ। समाजमा हुने विकृति सङ्गतिलाई चाहिँ विसङ्गतिलाई हामी सबैले खुलेर विरोध गर्नुपर्छ। मानिसले सामूहिक हितका लागि डटेर लड्नुपर्छ सन्देश चाहिँ भन्ने सन्देश चाहिँ हामीले योगमायाको जीवनीबाट पाउन सक्छौँ। 8 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। ती तपस्याका विधि विविध मोहहरूको मुख्य उद्देश्य जीवनमा लोभ र मोहबाट मुक्त हुँदै समाज सुधारको चाहना राख्नु हो भनेर दिएको छ, थियो भनेको छ। यसको व्याख्या मैले यहाँ गरेको छु। प्रस्तुत हरफहरू चाहिँ गद्यांश चाहिँ कक्षा 11 को नेपाली पुस्तकको है, नेपाली पुस्तकको अन्तर्गत पर्ने योगमाया नामक जीवनीबाट साभार गरिएको हो। यस जीवनीका लेखक चाहिँ यसै पुस्तकका लेखक तथा सम्पादक हुन्। समाजमा न्याय स्थापनाका लागि आफ्नो राज्यान दिन सक्ने एक महिलाको जीवनीलाई यस पाठमा चाहिँ उल्लेख गरिएको छ भनेर मैले परिचय दिएको छु। त्यो पछाडि त्यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू पढ्न सक्छौ। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा चाहिँ दिएको अनुच्छेद र पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अनुच्छेद तिमीहरू पढ्न सक्छौ। यहाँ चाहिँ एन्सरहरू लेखेको छ। सञ्चारका माध्यम र तथा यातायातका साधनले संसारलाई चाहिँ संसार भएको छ, संसारलाई कसरी नजिक बनाएको छ भनेको छ। सञ्चारका माध्यमले संसारका कुन कुनामा तुरुन्तै कुन कुनामा तुरुन्तै कुना कुनामा चाहिँ तुरुन्त सम्पर्क गर्न सक्ने, रेडियो टेलिभिजनले विश्वभरका घटना भन्ने र यातायातका साधनले टाढाको गन्तव्यलाई सुगम बनाउने भएकाले सञ्चारका माध्यम र यातायातका साधनले चाहिँ संसारलाई चाहिँ नजिक बनाएको छ भनेर लेख्न सक्छौ। यन्त्र मानवले मानिसलाई कसरी सघाउँछ भनेको छ। यन्त्र मानव मानिसले जस्तै काम गर्न सक्ने स्वचालित यन्त्र भएकाले यसले वैज्ञानिक, औद्योगिक, घरायसी क्षेत्रका काम गरेर मानिसलाई सघाउँछ भनेर लेख्न सक्छौ। ग नम्बरमा वैज्ञानिक क्षेत्रमा भएको आशातीत प्रगतिले चाहिँ होइन मानव जीवनलाई कस्तो बनाएको छ भनेको छ। वैज्ञानिक क्षेत्रमा भएको आशातीत प्रगतिले मानव जीवनलाई चाहिँ सुखी, सम्पन्न र सुविधायुक्त बनाएको छ। वैज्ञानिक र अनुसन्धान शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। मैले यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ है। 10 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। सरकारले किन निषेधाज्ञा जारी गरेको हो भनेको छ। सरकारले महामारीको कारण निषेधाज्ञा जारी गरेको हो भनेर लेख्न सक्छौ। जयमङ्गलले कसरी शनाखत गरेर हिँड्छ भनेको छ। जयमङ्गलले कुरै नबुझी शनाखत गरेर हिँड्छ। ग नम्बरमा माथि पाठमा ऊ भनेका को होलान् भनेको छ। माथि पाठमा ऊ भनेको चाहिँ आरोपित व्यक्ति होला भनेर लेख्न सक्छौ। घ नम्बरमा शब्दकोशको सहायता लिई माथिका पाठमा आएका गाढा शब्दहरूको अर्थ लेख्नुहोस् भनेको छ। निषेधाज्ञाको अर्थ मैले यहाँ लेखेको छु। इजलास भनेको अदालतहरू न्यायालय हुन्छ भने कार्यालयनमा भनेको छ, त्यसको बारेमा मैले यहाँ लेखेको छु। सबैको अर्थ चाहिँ मैले यहाँ लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ है। अब हामी व्याकरणमा पुगेको छौँ। व्याकरणमा 1 नम्बर चाहिँ दिएको वाक्यमा नामयोगी पहिचान गरी लेख्नुहोस् भनेको छ। यहाँको नामयोगी भनेको सित हुन्छ, ख नम्बरको नामयोगी भनेको माथि हुन्छ, ग नम्बरको चाहिँ तर्फ हुन्छ, घ नम्बरको बाट हुन्छ, ङ नम्बरको बाहेक हुन्छ भने च नम्बरको चाहिँ भरि हुन्छ है त। यो चाहिँ हाम्रो के भयो, नामयोगी भयो। नामसँग टाँसिएर आएको छ भने त्यसलाई हामी नामयोगी भन्छौँ। अब तिमीहरूलाई यो नामयोगी होइन, विस्मयादिबोधक, निपात, संयोजकहरूको बारेमा चाहिँ ज्ञान छैन, राम्रोसित आउँदैन भनेदेखि हामीले चाहिँ पदवर्ग शब्दवर्ग भनेर एउटा भिडियो अपलोड गरेको छौँ। त्यो भिडियो तिमीहरूले हेऱ्यौ भनेदेखि चाहिँ होइन, एक्जामको बेलामा होस् वा जुन बेलामा पनि तिमीहरूले त्यो एउटा 5 मिनट जतिको भिडियो हेऱ्यौ भनेदेखि चाहिँ यो सबै आउनेछ र एक्जाममा चाहिँ 1 नम्बर पनि तिमीहरूको काटिने छैन होइन। शब्दवर्ग र पदवर्ग चाहिँ सबै मिलाउने छौ। त्यसैले त्यो भिडियो हेरेको छैनौ भने चाहिँ युट्युबमा गएर शब्दवर्ग पदवर्ग गुरुकुल नेपाल भनेर सर्च गऱ्यौ भनेदेखि भिडियो भेटिहाल्छौ। त्यो हेऱ्यौ भने चाहिँ तिमीहरूको यो सबै कन्सेप्ट चाहिँ क्लियर हुनेछ। अब 2 नम्बरमा हेर, दिएको जीवनीको अंशबाट 10वटा नामयोगी टिप्नुहोस् भनेको छ। मैले यहाँ टिप दिएको छु। अनुसार, सम्म, बाट, सँग, पछि, बाहिर, सहित, प्रति, माथि, पट्टि है त। यो सबै नामसँग जोडेर आएको हुन्छ धेरै जसो है। 3 नम्बरमा योगमाया पाठबाट 10वटा नामयोगी टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले यहाँ वाक्यमा प्रयोग गरेको छु। सम्म भनेको मेरो घरबाट विद्यालयसम्म पुग्न 1 घन्टा पैदल हिँडेर जानुपर्छ लेखेको छु। बाट भनेको रुखबाट पात तल खस्यो भनेर लेखेको छु। सित भनेको रामले पैसा नभएर आफ्नो साथीसित सापट माग्यो। सँग भनेको हामीले आफ्नो हकमा लड्दा कोहीसँग डराउनु हुँदैन भनेर सबै मैले यसरी वाक्यमा प्रयोग गरेको छु। यतापट्टि साइडमा पनि गरेको छु। 10वटा क्वेसन भनेको थियो, 10वटैको मैले यसरी यहाँ लेखेर वाक्यमा प्रयोग गरिदिएको छु, तिमीहरू हेर्न सक्छौ। अब हामीलाई क्रियायोगीमा चाहिँ के क्वेसन दिएको छ भने दिएको क्रियायोगी पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ क्रियायोगी भनेको हिजो हुन्छ, पारी हुन्छ, भर्खर हुन्छ, त्यता हुन्छ, ढिलो, यिनीहरू चाहिँ क्रियायोगी भयो। अब मैले कसरी थाहा पाएँ भनेदेखि चाहिँ यसको फर्मुलाहरू हुन्छ है। जस्तै कहिले, कहाँ, कसरी, किन, कति भनेर सोद्धा चाहिँ उत्तर आउँछ भने त्यो क्रियायोगी हुन्छ। अनि फर्मुलाहरू हुन्छ, धातुमा के जोडियो भने क्रियायोगी हुन्छ। यो सबै कुरा चाहिँ मैले यस्तो फर्मुलाहरू सहित चाहिँ त्यही भिडियोमा अपलोड गरेको छु, पदवर्ग शब्दवर्ग भन्ने भिडियोमा, त्यहाँ गएर हेर्न सक्छौ है तिमीहरूले। 2 नम्बरमा हेर, दिएको अनुच्छेदबाट 10वटा 12वटा क्रियायोगी टिप्नुहोस् भनेको छ। यसको एन्सर चाहिँ यहाँ दिएको छ, के के हुन्छ भने अस्ति, निकै, ढिलो, घर होइन, गल्लीमा, योहरू चाहिँ यसको एन्सर हुन्छ, राम्ररी। अब 3 नम्बरमा चाहिँ पाठमा प्रयुक्त 10वटा क्रियायोगी टिपी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। माथिको जस्तै गरी मैले यहाँ लेखिदिएको छु क्रियायोगीहरू, त्यसको बारेमा वाक्यमा नि प्रयोग गरेको छ, तिमीहरूले यहाँ हेर्न सक्छौ है। यता साइडमा नि गरेर हामीले 10वटा पुऱ्याएको छौँ है। अब पछाडि संयोजकमा चाहिँ हेर, दिएको वाक्य पढी चाहिँ संयोजक पहिचान गर्नुहोस् भनेको छ। संयोजकहरू चाहिँ यिनीहरू हुन्छ, र, तापनि, एवं होइन, वा, अनि, तरहरू चाहिँ संयोजक हुन्छ। 10वटा संयोजक टिपी लेख्नुहोस् भनेको छ। 2 नम्बरमा नि मैले यहाँ लेखिदिएको छु। 3 नम्बरमा दिएको संयोजक राखी वाक्य प्रयोग बनाउनुहोस् भनेको छ। मैले यहाँ वाक्यमा नि बनाएको छु। नत्र भनेको तिमी पढ्न जाने भए जाऊ, नत्र म बुबालाई भनिदिन्छु भनेर यसरी वाक्यमा प्रयोग पनि गरेको छु मैले होइन। यता साइडमा पनि गरेको छ, किनभने, कि, तापनि, न, नहरू सबैको चाहिँ मैले वाक्यमा प्रयोग गरेको छु। 4 नम्बर चाहिँ किन्तु, त्यसैले, जब, तब, किनभने, जहाँ, त्यहाँ प्रयोग गरी आफ्ना परिवारका बारेमा एक अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिएको छु। हेर, म परिवारको पहिलो सदस्य हुँ, किन्तु मैले पारिवारिक दायित्व अझै पनि बोध गर्न सकेको छैन। मेरो बुबा जागिरे हुनुहुन्छ, त्यसैले मलाई आर्थिक समस्या परेको पनि छैन। जब बाबा अफिसबाट घर फर्किनुहुन्छ तब सबैले सधैँ फलफुल किनेर ल्याउनुहुन्छ भनेर चाहिँ मैले यो सबै प्रयोग गरेर चाहिँ एउटा अनुच्छेद लेखेको छु, तिमीहरूले लेख्न सक्छौ। अब हामी विस्मयादिबोधकमा पुगेको छौँ। दिएको वाक्य पढी विस्मयादिबोधक पहिचान गर्नुहोस् भनेको छ। विस्मयादिबोधक भनेको आहा, हरे, छ्या, आथा, स्याबास जस्ता शब्दहरू पर्छन् है। यसमा चाहिँ अलिकति यस्ता खालका शब्दहरू पर्छन्। अब 2 नम्बरमा फेरि दिएको खाली ठाउँमा मिल्ने विस्मयादिबोधक राखी पुरा गर्नुहोस् भनेको छ। मैले यहाँ राखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। 3 नम्बरमा दिएका विस्मयादिबोधक राखी वाक्य बनाउनुहोस् भनेको छ होइन। आमा धन्नै लडेको भनेर मैले यसरी वाक्यमा प्रयोग पनि गरिदिएको छु। निपात पुगेको छौँ। अब हामी निपात भनेको पनि यहाँ मैले टिपेको छु। 1 नम्बरमा दिएको वाक्य पढे निपात पहिचान गर्नुहोस् भनेको छ। पो त होइन, अनि यता साइडमा नि रे लौ क्यारे हुन्छ। 2 नम्बरमा दिएको खाली ठाउँमा मिल्ने निपात राखी सब वाक्य पुरा गर्नुहोस् भनेको छ। यसको एन्सर के हुन्छ अरे त, खै मलाई केही थाहा छैन होइन, अनि ल आजलाई बिदा, अनि त्यसरी ऊ त आजै आउँछ, ऊ डाक्टर नै हुन चाहन्छ भनेर यस्तो नै त लहरू चाहिँ के हो निपात मैले राखेर पुरा गरिदिएको छु। 3 नम्बरमा चाहिँ दिएका निपातलाई चाहिँ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। मैले यहाँ वाक्यमा प्रयोग नै गरेको छु। हेर, र भने रे भनेको के गरेको छु, तिम्रो त आजकल अनलाइनबाट पढाइ हुन्छ रे भनेर रेको वाक्यमा प्रयोग गरेँ होइन। त्यस्तै गरी अरूको पनि गरिदिएको छु, तिमीहरूले यहाँ हेरेर लेख्न सक्छौ। अब यता साइडमा पदवर्ग सम्बन्धी थप अभ्यासहरू यहाँ दिएको छ। रेखाङ्कन गरिएको शब्दहरूको चाहिँ पदवर्ग पहिचान गरी लेख्नुहोस् भनेको छ। अनि मैले यहाँ लेखिदिएको छु होइन। स्याबास भनेको विस्मयादिबोधक हुन्छ, नै भनेको निपात, भन्ने भनेको संयोजक होइन, विश्वास नाम, त्यो विशेषण, झलझली भनेको क्रियायोगी, यसरी लेखेको छु मैले। ख नम्बरको पनि गरिदिएको छु, ग नम्बरको पनि यहाँ गरिदिएको छु मैले, एन्सर डाइरेक्ट लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। घ नम्बर, ङ नम्बर, च नम्बरको मैले एन्सर गरिदिएको छु, तिमीहरू हेर्न सक्छौ है। छ र ज नम्बरको पनि गरिदिएको छु मैले यहाँ होइन। सबैको चाहिँ क्वेसन सारेको छैन, एन्सर यहाँ दिएको छ, तिमीहरू हेरेर लेख्न सक्छौ है। अब हाम्रो रूपायनमा पुगेको छौँ। रूपायनमा 2 नम्बरमा दिएको अनुच्छेदलाई स्त्री लिङ्गमा परिवर्तन गर्नुहोस् भनेको छ। त्यहाँ हाम्रो क्वेसन दिएको छ, त्यसलाई भान्जा छ भने भान्जी बनाउनु पऱ्यो, अनि उनले त्यहाँ साथीहरूलाई भेटिन् लेख्न पऱ्यो होइन। उनले भनेको उनीले लेख है, तिमीहरूले उनीले लेख्यो भने राम्रो हुन्छ। उनीले त्यहाँ साथीहरूलाई भेटिन् भनेको यसरी मैले यसलाई परिवर्तन गरिदिएको छु। 3 नम्बरमा दिएको अनुच्छेदलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेको छ। पहिलो भनेको म हामी भयो, द्वितीय भनेको त तिमी तपाईँ, तेस्रो भनेको ऊ उनी उनीहरू हुन्छ। त्यसमा त्यही भएर उनीहरूमा लैदिएको छु मैले होइन, तिमीहरूले यहाँ हेरेर लेख्न सक्छौ। यसरी मैले यो 3 नम्बरसम्म गरेर चाहिँ नेपालीको आजको अभ्यास गरेर चाहिँ योगमाया भन्ने च्याप्टरको चाहिँ अभ्यास गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा म अर्को च्याप्टरको सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।